हेलो एभ्रिवान, तपाईहरु सबैलाई म सर्जु राईबाट गुड मर्निङ, नमस्ते अनि जय मसीह। अनि आजको मेरो यो भ्लगमा तपाईहरु सम्पूर्णलाई welcome. अनि तपाईहरुको माया अनि सपोर्टको लागि एकदम हृदयबाट तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ आमा अनि मिसेस अनि नानी आफ्नो ड्युटीमा अनि स्कुलमा गइसक्नु भएको छ। अनि यो अलिकति रहेको काम चाहिँ अब मैले यसलाई सक्सेस गर्नुपर्ने हुन्छ, त्यही भएर यो अलिकति रहेको भाँडाकुँडा अब धुनै पर्छ। अनि काम भन्ने कुरो चाहिँ कुनै पनि सानो ठुलो हुँदैन, काम गर्नु चाहिँ लजाउनु हुँदैन। हामी नराम्रो कुरो गर्नु चाहिँ लजाउँदैनौँ, तर राम्रो कुरो गर्नु चाहिँ हामी लजाइरहेको हुन्छौँ है। अनि जुन नराम्रो कुरोले चाहिँ हामीलाई धेरै हाम्रो लाइफतिर असर गर्छ, त्यही भएर हामीले चाहिँ राम्रै कुरो गर्नुपर्छ, चाहे सानो होस् ठुलो होस्, हामी नलजाई गर्नुपर्छ है। यस्तो छ लाइफ चाहिँ, यसरी अघि बढ्दैछ साथी हो मेरो। यसरी बिजी भइबस्यो भने चाहिँ नेगेटिभ थटहरू पनि आउँदैन, सोचहरू। आफ्नो शरीरलाई चाहिँ बिजी राखिराख्नुपर्छ, यो दिमागलाई पनि बिजी राखिराख्यो भने चाहिँ नेगेटिभ कुरोहरू बेसी आउँदैन। अलिक सफाइ धोइदिनुपर्छ, फेरि आमा दिदी बहिनीहरूले त चेक गर्छ है, त्यही भएर चाहिँ अलिक सफा धुनुपर्छ। हा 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 ले साथी हो, भाँडा पनि धोइसक्यो, यसलाई चाहिँ अब घाममा राखिराख्नुपर्छ। अब चाहिँ यो सुक्दै गर्छ, म अर्को काम गर्नुतिर लागेको है साथी हो। ल साथी हो, भाँडाकुँडा चाहिँ धुइधाइ गरेर पनि सुकाइरहेको छु। घाम चाहिँ यस्तो हेभी लागिरहेको छ, सुक्छ पनि। अनि अहिले चाहिँ म अलिकति गर्मी ज्यादा बढेको कारणले चाहिँ अब फटाफट घाँस काट्नुतिर लागिहालेको साथी हो। म चाहिँ अहिले अलिक ढिलो गऱ्यो भने आफ्नै शरीरले दुःख पाउनु मात्रै हो, त्यही भएर चाहिँ अलिकति छिटै लाग्दिहालेको। तर हिजोको भन्दा चाहिँ अलिकति ढिलो भएँ म आज चाहिँ, गरम बढिहाल्यो। अब चाहिँ यतै काट्नु पऱ्यो साथी हो। म चाहिँ यही अब फाँडेर लान्छु, किनभने गरम जोड भयो आज चाहिँ। यी घाँसै नकाटी यो भिज्यो, धोप्दै सुकाउँदै लाउँदै भइरहेको छ, कुन दिन ज्वरो आउँछ होला। अब यो फाँडै हुन्छ साथी हो, टाइट गरमले मर्छ आज।
गरम त। आजको गरमले चाहिँ मार्ने रहेछ। अब यो बाख्राको खोर अलिकति सफा गरिदिनुपर्छ फेरि। कस्तो मैला छ अन्त। छोडिदे उता जा त। ए अहिले ल। जा जा जा। अब ल। ए साथी हो, मेरो बाख्राको खोर सफा पनि भइसक्यो। गरम, हेभी गरम आज चाहिँ। अनि आज बाख्राको खोर पनि सफा भयो। यस्तो भयो हात पनि, सेन्ट चाहिँ दामी हुन्छ। अनि फेरि पनि तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। टेक केयर सबैलाई। अनि तपाईँहरू एकदम खुसी रहनुहोस्, इन्जोय your life.